नमस्कार। सूचना, शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला। नमस्कार अनि सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी विशेष प्रस्तुति नवलपुर विशेषसँगै फेसबुक लाइभ विशेषमा पनि उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ लोकदोहोरी गायक तथा हास्य व्यङ्ग्य कलाकार श्रीधर अधिकारी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। हामी तपाईँसँग यतिखेर नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ भने सँगसँगै हामी फेसबुकमा भिडियो लाइभमा पनि जोडिएका छौँ। तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ, सँगसँगै हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको कमेन्टलाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ। हामीसँग लोकदोहोरी गायक तथा हास्य कलाकार श्रीधर अधिकारी हुनुहुन्छ। उहाँले विभिन्न कलाकारहरूको आवाजमा सँगसँगै नेताहरूको आवाजमा क्यारिकेचरहरू पनि गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ नवलपुर एफएममा।
धन्यवाद छ तपाईँलाई। म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु हजुर लगायत चाहिँ नवलपुर एफएमको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि हामीलाई हेरेर बसिरहनु भएका, सुनिरहनु भएको अनि हामीलाई साथ दिनुभएको सम्पूर्णलाई म नमस्कार पनि भन्न चाहन्छु।
जस्तो पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ गीत सङ्गीत लगायत चाहिँ विभिन्न ठाउँको कार्यक्रममा चाहिँ व्यस्त छु।
कार्यक्रमको सुरुवातमै तपाईँले अहिले पछिल्लो समय निकाल्नु भएको गीत नै सुन्छौँ होइन, धेरै आतुर पनि हुनुहुन्छ तपाईँले गाउनुभएको गीत सुन्न, तपाईँ धेरैले हेर्नु पनि भएको छ।
पक्कै पनि।
हुन्छ, सुरु गर्नुहोस्।
अहिले मैले चाहिँ लगभग चाहिँ युट्युबमा हालेको लगभग चाहिँ 5 दिन भइसकेको छ। सुन मायाले सुन, मेरो चाहिँ शब्दमा रहेको गीत सुन मायाले सुन चाहिँ म हल्का गाउन चाहन्छु। हे त्यसको बेला भएको छ भेट, त्यसको बेला भएको छ भेट, यही बेलामा खोला न मन पेट, सुन मायाले सुन, ख्यालठट्टा होइन ए सानो, जोग जाने पिरती बुन, ख्यालठट्टा होइन ए सानो, जोग जाने पिरती बुन भन्ने खालको चाहिँ करिश्मा बुढापृथ्वीको चाहिँ स्वर रहेको छ भने लय विशेष रहेको छ।
पक्कै पनि तपाईँले युट्युबमा पनि यो भर्खरै 3-4 दिन भयो सार्वजनिक भएको, तपाईँले युट्युबमा पनि यो गीत हेर्न सक्नुहुनेछ। तीजलाई चाहिँ मध्यनजर गर्दै यो गीत चाहिँ निकालिएको छ, तपाईँ सम्पूर्णले हेर्न सक्नुहुनेछ। अब तपाईँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो यिनै विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम तपाईँको जन्मस्थल चाहिँ कहाँ हो?
म चाहिँ जन्मघर चाहिँ मेरो सिंह जिल्ला गदैङ नगरपालिका वार्ड नम्बर 11, साबिक चाहिँ तुलसी मन्जिङ गाविस वार्ड नम्बर 3 कर्मचोर भन्छ। म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म गीत सङ्गीतलाई अगाडि बढाएको ठाउँ नै त्यही हो।
हजुर, साङ्जामा जन्मिनु भएको रहेछ होइन। जस्तो यो गीत सङ्गीतमा प्रवेश गर्ने बेलामा पारिवारिक सपोर्टहरू पाउनुभयो कि नै, कस्तो भयो?
हाम्रो चाहिँ फ्यामिली चाहिँ त्यस्तो अब साङ्गीतिक माहौलकै थियो, किनकि बुवा पनि सानोदेखि चाहिँ गीत गाउने अनि चाहिँ गीत गाउँदै हिँड्ने भन्नाले त्यस्तो चाहिँ रुचि भएको भनौँ न, सङ्गीतमा लाउने रहर त भएको। तर चाहिँ के हुन्थ्यो भने पहिला चाहिँ यो गीत सङ्गीतमा लगाएपछि चाहिँ छोरा बिग्रिन्छ, फल्नाको छोराले गीत गायो भनेपछि अब गाउँमा चाहिँ त्यस्तो राम्रो चाहिँ हुँदैन भन्ने चाहिँ त्यो बेला बुवाहरूको पालामा त्यस्तो थियो। अनि चाहिँ अब चाहिँ त्यस्तो खासै सपोर्ट नमिल्ने अवस्था थियो बुवाहरूको पालामा पनि। अनि म चाहिँ अब एउटा गीत गाउने यताउति गरेपछि घरको चाहिँ खुसी हुनुहुन्थ्यो, सबैले सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, राम्रै थियो।
जस्तो तपाईँले अहिलेसम्म चाहिँ कतिवटा गीतहरूमा चाहिँ आवाज दिइसक्नुभयो?
म चाहिँ आवाजको हिसाबमा मैले लगभग चाहिँ 7वटा गीत चाहिँ रेकर्ड सम्पन्न गरिसकेको छु। छायाङ्कनको हिसाबले चाहिँ अहिले यो चाहिँ त्यो गीत चाहिँ अहिले मात्र हो।
तीज गीत चाहिँ अहिले पछिल्लो समय तपाईँले जस्तो अहिले यो तीज गीतहरूमा चाहिँ हाम्रो मौलिकपनहरू हराएको भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हजुर हजुर, पक्कै पनि हजुर।
जस्तो अनि मान्छेहरूको रुचि पनि तीज गीतप्रति अलिकति घटेको हो कि भन्ने महसुस भएको छ, तपाईँलाई के लाग्छ?
के छ भने अब पहिलाको स्थितिमा त अब हजुरले अब राम्रो कुरा पनि गर्नुभयो। पहिला पहिला चाहिँ एकदम चाहिँ मौलिक खालका गीतहरू आउँथे अनि चाहिँ सबै अब फ्यामिली सँगसँगै बसेर हेर्न मिल्ने खालको लायकका गीतहरू आउँथे भने अब आजभोलि चाहिँ फोन पनि आफू लुकाएर मात्रै हेर्नुपर्ने कि सुन्नुपर्ने कि जस्तो पनि समय आइसकेको छ। म त भन्छु कि यो समयको माग हो कि होइन, के अब सङ्गीत पनि अब युवा अवस्था अनुसार चाहिँ अपडेट हुनुपर्छ, गीत सङ्गीत पनि अपडेट हुनुपर्छ होइन। अब चाहिँ अब आजभोलिको जमानामा विदेशी गीतहरू चाहिँ बढी सुन्ने, अब यो चाहिँ यही समस्याले पनि अब चाहिँ गीत सङ्गीतमा पनि केही चाहिँ एउटा नयाँपन आउनुपर्छ, अपडेट हुनुपर्छ भन्ने पनि हो। तर चाहिँ अब यो एउटा विकृति पनि आइसकेको छ, किनकि अब ती गीतभन्दा पनि अब फरक खालको गीतहरू आउन थालेको छ। यसमा चाहिँ अब सम्पूर्णको ध्यान जानुपर्छ भन्ने एउटा मेरो विचार पनि छ।
हामी आज भने लोकदोहोरी तथा हास्य कलाकार श्रीधर अधिकारीसँग गरिरहेका छौँ। तपाईँले हामीलाई यतिखेर फेसबुकबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा रहेर हामीलाई हेर्दै हुनुहुन्छ, रेडियोबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। उहाँका गीतहरू तपाईँलाई सुन्न मन छ भने पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँको माग अनुसार हामी उहाँलाई गीत गाउन पनि लगाउँछौँ होइन।
पक्कै पनि।
हास्य कलाकार पनि हुनुहुन्छ तपाईँ। मलाई चाहिँ एकदम जोड्न मन लागिहाल्यो कि प्रश्न हामी गर्दै जाउँला होइन, बिस्तारै तपाईँको बारेमा जान्दै जाउँला।
हजुर, पक्कै पनि।
सुरुमै तपाईँ कसैको क्यारिकेचर गरेर
म यति बेला चाहिँ नेपालको चर्चित गायक पशुपति शर्मा दाई, म उहाँको चाहिँ आवाजमा म चाहिँ हल्का क्यारिकेचर गर्न चाहेँ। यदि चाहिँ दाइले गीत गाउनु भने कसरी गाउनुहुन्छ भन्ने विषयमा, यसै विषयमा तिजमा चाहिँ जान चाहेँ म पनि। ओ गाउँको माया मार्न भन्नुहुन्थ्यो बाले, ओ दौरा सुरुवाल लगाउनेलाई ओ पाखे भन्न थाले, ओ पहिलाका जस्ता त ओ कहाँ छन् र दिन हाम्रा, ओ साउजी लामा लामा कपडा देख्दैनन् आजकल देखाओ छोटो छोटो, ए बजारमा आएको सामनाले हो मलाई नक्कले नभन जमानाले हो भनेर चाहिँ यसरी गाउनुहुन्छ। जस्तै अर्को कुनै गीत गाउनु पर्यो भने, ओ तिमी क्याम्पसमा तिम्रै भर हो, ओ पढाइमा त कसको ध्यान छ र हो, ओ क्याम्पस पढ्न आउने, ओ क्याम्पस पढ्न आउने, सरले हो त पढाउने, ओ हामीले आँखा जुधाउने, ओ चित्त बुझाउने भनेर चाहिँ यसरी गाउने गर्नुहुन्छ।
पक्कै पनि त्यो फेसियल एक्सप्रेसन पनि तपाईँको उस्तै आउने रहेछ होइन, आवाज पनि उस्तै हुने रहेछ कि।
हजुर
हामी कुराकानी गरिराखेका छौँ, सँगसँगै तपाईँलाई हँसाइ पनि राखेका छौँ, गीत पनि सुनाइराखेका छौँ। अब जस्तो तपाईँ यो सङ्गीतको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
हजुर। म आफ्नो हिसाबले कुरा गर्दा चाहिँ अब गीतहरू चाहिँ अब गाउने बानी त अब सानैदेखि नै थियो। अब स्कुल पढ्दादेखि नै, क्याम्पस पढ्दादेखि नै गीतहरू गाइने गर्थ्यो। अलि चाहिँ विशेष तरिकाले अब गीत सङ्गीतमा केही गर्नुपर्छ, लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ म 12को परीक्षा दिए पछाडि म बुटवल प्रवेश गरेँ। अनि त्यसै बखतमा चाहिँ म आफू गीत सङ्गीतलाई जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यही 72 सालमा न्यू लुम्बिनी कला केन्द्रबाट सौगात सायर गुरुबाट चाहिँ मैले गीत सङ्गीतलाई चाहिँ सुरुवात गरेँ। अनि यसै क्रममा अनि विविध कुरालाई जोड्दै अनि क्यारिकेचर थप्दै अनि गीत सङ्गीतमा आफै चाहिँ गीतहरू लेख्ने, आफै गाउने गर्ने यसमा चाहिँ लागि।
हामी यतिखेर फेसबुकमा जोडिएका छौँ, सँगसँगै रेडियोबाट पनि प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। हामीसँग हास्य कलाकार तथा लोकदोहोरी गायक हुनुहुन्छ श्रीधर अधिकारी। अब जस्तो अहिले यो पछिल्लो समयमा चाहिँ यो एल्बमहरू निकाल्न अथवा गीतहरू निकाल्नको लागि अलिकति खर्चिलो छ पनि भन्छन् होइन, के छ यसको अवस्था अहिले चाहिँ?
हजुर हजुर। अहिले के छ भने अब गीत सङ्गीतको विषयमा कुरो गर्ने हो भने अब आजभोलि चाहिँ कला क्षमता भएकोले भन्दा पनि अब आर्थिक चाहिँ आफ्नो एकदम सम्पन्नशाली छ भने उसले चाहिँ गीत सङ्गीतमा लगानी गरेको देखिएको छ। खासमा विकृति आउनु कारण पनि यही हो। के छ भने अब एउटा कला भएको क्षमता भएकोले गर्छ भने गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ, केही गर्नुपर्छ होइन, अब चाहिँ एउटा न्याय दिनुपर्छ भन्ने हुन्थ्यो भने अब के छ भने आजभोलि चाहिँ अब विदेशतिर जाने, पैसा कमाउने, अनि चाहिँ आफ्नो सोख हुन्छ नि कोहीको, अनि चाहिँ अब गीत सङ्गीतमा हल्का नाम कमाउँछु भन्ने हिसाबले उसले चाहिँ जस्तो खालको पनि गीत निकालेको अवस्था देखिएको छ। वास्तवमा भन्ने हो भने अब गीत सङ्गीतमा चाहिँ अब लगानी भन्दा पनि कलाको चाहिँ एउटा चाहिँ क्षमता चाहिँ कदर हुनुपर्छ भन्ने हिसाबले।
तपाईँले सुरुवात गीत सङ्गीतमा तपाईँले प्रवेश गर्दा सुरुमा गाउनुभएको गीत?
मैले चाहिँ सुरुमा रेकर्ड गरेको गीत चाहिँ म आफूले नै सिलबट्टा दिदीले गाएको गीत थियो। यो ठट्यौलो खालको चाहिँ कस्तो थियो भने गाउँमा एउटा सोझी दिदी चाहिँ एउटा बजारमा आएर बिक्रीको अवस्थालाई लिएर मैले बनाएको थिएँ। यसमा म आफूले लय शब्द बनाएको गीत म हल्का गाउन चाहेँ।
हुन्छ।
ए गाउँमा छँदा जुम्रा पाल्थ्यौ नाकमा सिगनाउँथ्यो, ए गाउँमा छँदा जुम्रा पाल्थ्यौ नाकमा सिगनाउँथ्यो, ए नजिक गई बस्दा पनि पसिना गनाउँथ्यो, अहिले ठुली भाकी हौ, ए मागे जति पैसा बुढाबाट पाकी हौ, अहिले ठुली भाकी हो भन्ने खालको चाहिँ गीत चाहिँ मैले रेकर्ड गरेको थिएँ।
पक्कै पनि हाम्रो यो लोकदोहोरी गीतहरू जति पनि छन् ठट्यौलो पाराका अनि हामीले प्रयोग गर्ने शब्दहरूले प्रयोग गरेर चाहिँ गीतहरू बनाइन्छ होइन।
हजुर हजुर,
तर अहिले पछिल्लो समयका युवाहरूमा लोकगीत सङ्गीत तर्फ भन्दा पनि वेस्टर्न कल्चरहरू, वेस्टर्न गीतहरूमा चाहिँ बढी आकर्षण देखिएको छ।
पक्कै पनि देखिएको छ।
यो यसको कारण खास के होला? अब यसलाई चाहिँ हामीले उनीहरूको ध्यान आकर्षण गराउन लोकगीत सङ्गीतमा ल्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
के छ भने अहिले समयको माग पनि भन्छु। अब यो प्रस्ताव चाहिँ के छ भने अब सबै चाहिँ समयअनुसार सबै चाहिँ अपडेट हुन खोजेको होला। के छ भने अब गीत सङ्गीत चाहिँ अब लोक सङ्गीत त अब हाम्रो यो देशको संस्कृति पनि हो। यसमा हामीले विशेष ध्यान पनि दिनुपर्छ। यसको लागि चाहिँ अब के छ भने अलि नयाँ नयाँ स्टाइलमा भनौँ न, नयाँ नयाँ खालको अलि चाहिँ यो अनि चाहिँ तान्न सक्ने खालको अनि चाहिँ उहाँहरूको चाहना अनुसारको एउटा गीत चाहिँ हामीले चाहिँ गर्न सकियो भने पक्कै पनि उहाँहरूको चाहिँ अब चाहना चाहिँ परिपूर्ति होला होइन भन्ने चाहिँ चाहना पनि छ। के छ भने अब गीत सङ्गीतमा अब अपडेट भएर होला, अब चाहिँ विदेशी गीतहरू सुन्ने यताउति गर्ने, अलि चाहिँ नयाँपन खालको गीतहरू उहाँहरूले खोज्नुहुन्छ। अब हामीले पनि यो लोकगीतलाई पनि अलिक फरक हिसाबले पनि अब लोक संस्कृतिलाई छोड्ने नै कि, किनकि उसलाई पनि अपडेट गरेर अलिक चाहिँ नयाँपन दिएर गर्न सकियो भने अब आउने दिनमा चाहिँ युवा पुस्तालाई हामी तान्न सकिन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि हामी नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ भने सँगसँगै हामी फेसबुकमा भिडियो लाइभमा पनि यतिखेर सँगसँगै छौँ। तपाईँले यो चाहिँ युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हास्यव्यङ्ग्य तथा लोकदोहोरी गायक श्रीधर अधिकारी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। तपाईँलाई उहाँसँग केही जिज्ञासा छन् भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँका कमेन्टलाई हामी स्थान दिनेछौँ। सँगसँगै उहाँको गीत तपाईँ सुन्न चाहनुहुन्छ भने पनि तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँको अनुरोध अनुसार हामी उहाँलाई गीत गाउन पनि लगाउँछौँ। अब कुराकानी गर्दैछौँ हामी, जस्तो व्यावसायिक रूपमा चाहिँ सङ्गीत नै गाएर बाँच्न अलिकति अप्ठ्यारो हो कि भन्ने कुराहरू पनि सुनिन्छ। के छ तपाईँ अब यसमा यहीमा लागिरहँदाखेरि के छ यसको अहिले पछिल्लो समय अवस्था?
के छ भने अब पहिलाको स्थितिमा आजभोलि धेरै चाहिँ होइन सहज भएको छ, त्यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। किनकि अब गीत सङ्गीत बुझेर गीत सङ्गीत सम्बन्धी अध्ययन गरेर आउनुहुन्छ भने उहाँहरूलाई त्यस्तो असहज छैन, गाह्रो छैन। अब राम्रै आम्दानी चाहिँ राम्रो एउटा चाहिँ सबै कुरा हेर्दा पनि अब चाहिँ नामका हिसाबले अनि पैसाका हिसाबले हेर्दा पनि अब सबै कुरा राम्रो जस्तो लाग्छ मलाई त।
तपाईँ नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ होइन?
म गर्छु, मैले पनि गर्छु।
कसै कुनै नेताको हामीलाई क्यारिकेचर गरेर देखाउनुहोस् न।
यसै बिचमा चाहिँ नेपालका प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली, यदि चाहिँ केपी शर्मा ओलीले चाहिँ आफ्नो केही विचारहरू राख्नुभयो भने कसरी राख्नुहुन्छ?
हजुर।
म हल्का जान्न चाहेँ। केपी शर्मा ओली, मलाई के लाग्छ भने मलाई ताजुब लागेर आउँछ। त्यसो भने नलपुरा दिकेर एउटा राम्रो कुरा ल्याउनु भएको रहेछ, कलाकारलाई एउटा स्टार दिनु भएको रहेछ। म विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसो भने यस्ता यस्ता राम्रा कुरामा पनि हामीलाई सर्भिस गर्नु होला, बोलाउँदै गर्नु होला। म पनि यही फिल्डको मान्छे भएको हुनाले राम्रो राम्रो कुरा गरेर आउँछु, तपाईँले कुरा गरेर आउँछ, मलाई पनि खोज्दै रहनु होला, धन्यवाद भनेर चाहिँ यसरी चाहिँ उहाँले चाहिँ एउटा आफ्नो मन्तव्य चाहिँ यसरी चाहिँ आफूलाई लागेको कुरा चाहिँ जानकारी दिनुहुन्छ।
एकदम रमाइलो माहौल भइरहेको छ। हामी कुराकानी गरिरहेका छौँ गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो, सँगसँगै उहाँले चाहिँ पछिल्लो समय के कस्ता गीतहरू निकाल्नु भएको छ, यिनै विषयमा हामी कुराकानी गरिराखेका छौँ। अब जस्तो अहिले पछिल्लो समय गीततिर आकर्षण भए पनि रहरले पनि गीत सङ्गीतमा जाने होइन, गीत सङ्गीत नसिकिकन रहरले पनि जाने होडबाजी चलेको छ।
हजुर हजुर, एकदम पक्कै पनि।
यो खास किन होला जस्तो लाग्छ तपाईँलाई?
के छ भने मान्छेको अब सोख पनि हुन्छ कोहीको त होइन। अब विशेष चाहिँ म के भन्छु भने अब आजभोलि विकृति आउनु कारण पनि त्यही छ। गीत सङ्गीतमा चाहिँ एउटा चाहिँ सम्भावना भएको क्षेत्र पनि हो, यसलाई चाहिँ अब मोडिएको अवस्था पनि छ। किनकि अब चाहिँ आर्थिक हिसाबले सम्पन्न भएको मान्छेले चाहिँ गीत सङ्गीतमा चाहिँ अनि चाहिँ अब राज गर्न खोजेको अवस्था अनि चाहिँ आफूले मन लाग गर्न खोजेको अवस्था गर्दाखेरि चाहिँ अलिक गीत सङ्गीतमा बिग्रिएको अवस्था पनि छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो आर्थिक हिसाबले भन्दा पनि अब चाहिँ कला भएकोलाई मात्रै छाने चाहिँ एउटा चाहिँ कुनै समिति हाम्रो चाहिँ लोकगीत प्रतिष्ठानदेखि लिएर सरकारले पनि यसलाई विशेष ध्यान दिएर चाहिँ गर्न सकियो भने चाहिँ एउटा कला भएको उसले मात्रै एउटा यो गीत सङ्गीतमा लगानी गर्न सक्छ र उसले मात्रै केही गर्न सक्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो यो क्षेत्रमा सङ्गीत सिकेर आउन जरुरी छ अथवा होइन, रहरले नै आउँदा पनि हुने के छ अवस्था?
रहर भन्दा पनि म त पहिला भन्छु कि एउटा गीत सङ्गीत बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, उसको बारेमा चाहिँ केही चाहिँ जानकारी लिनुपर्छ भन्छु मैले त। यो रहरले भन्दा पनि एउटा चाहिँ गीत सङ्गीत सम्बन्धी केही अध्ययन गर्न सकियो भने आफू लगायत चाहिँ एउटा समाजलाई, देशलाई केही चाहिँ योगदान दिन सकिन्छ अनि एउटा चाहिँ देशको एउटा नाम आउने एउटा चाहिँ बाटो बन्छ। अब आफू सुखी गर्दाखेरि चाहिँ के छ भने गीत सङ्गीत सम्बन्धी सबै राम्रोसँग बुझ्यो भने चाहिँ एउटा चाहिँ गीत सङ्गीतको अलि अध्ययन गर्न सकिन्छ अनि चाहिँ एउटा चाहिँ युवा अनि चाहिँ तपाईँको युवा पुस्ताले चाहेको एउटा गीतहरू चाहिँ अपडेट हुनसक्छ, माग अनुसार चाहिँ हामीले गीत दिन सकिन्छ। यदि चाहिँ अब अध्ययन गर्न सकेको छैन उसले चाहिँ गीत सङ्गीत अनि गीत सङ्गीतमा केही थाहै छैन भने उसले चाहिँ अब लाग्छ भविष्यका दिनमा पनि उसले राम्रो गर्न सक्दैन, गीत सङ्गीतको एउटा चाहिँ प्रतिफल राम्रो आउँदैन जस्तो लाग्छ मलाई।
जस्तो पछिल्लो समय तपाईँले निकाल्नुभएको तीज गीतको सुन माया, फेरि पनि अर्को टुक्का।
हजुर, अर्को टुक्का चाहिँ म गाउन चाहेँ, सुन मायाले सुन। एकदम चाहिँ अहिले अब सुन्दाखेरि चाहिँ सबै राम्रो एउटा चाहिँ विचार दिनुभएको छ, प्रतिक्रिया दिनुभएको छ। यसै बिचमा चाहिँ एउटा चाहिँ टुक्का गाउन चाहेँ।
हे लाउँथे माया सानोले दिए त, लाउँथे माया सानोले दिए त, अरूभन्दा के कमै थिए त, सुन मायाले सुन, ख्यालठट्टा होइन ए सानो जोग जाने पिरती बुन, ख्यालठट्टा होइन ए सानो जोग जाने पिरती बुन भन्ने खालको
यो गीतमा चाहिँ रचना सृजना चाहिँ
शब्द चाहिँ म आफैले गरेको छु।
हजुर
लगभग चाहिँ मैले अब आउने गीतहरूमा पनि म आफैले चाहिँ गीत लगभग चाहिँ अडियो तयार भइसकेको छ, यसमा पनि म आफै शब्दहरू चाहिँ बनाइसकेको छु।
हजुर, जस्तो कसरी सृजना गर्नुहुन्छ, कसरी आउँछ कि सृजनाहरू? जस्तो
यो सिर्जना भन्ने चिज कस्तो हुन्छ भने आफू चाहिँ एक्लै भएको बेलामा कुनै गीत चाहिँ एउटा गुनगुनाइरहेको अवस्थामा अटोमेटिक चाहिँ शब्दहरू चाहिँ अनि फोर्ने यताउति थेउ गरेर फोर्ने गर्छ, अनि चाहिँ अब उसलाई नै बनाएर गीतहरू लेख्ने बनाउने गरिन्छ।
बढी तपाईँ कस्तो खालको गीतहरू लेख्नुहुन्छ?
म चाहिँ बढी अलि फास्ट बिटको, अलि डान्सिङ बिटको भनौँ न, वेस्टर्न खालको त्यस्तो चाहिँ अलि चाहिँ गीतहरू चाहिँ म लेख्ने गर्छु, गाउने गर्छु। यसै बिचमा मैले एउटा चाहिँ धाउने बनायो भन्ने गीत पनि अब ल्याउने तयारीमा छु। मैले त पूर्णकला विशेष दिल्ली गाएको गीत छ। यसमा पनि लय शब्द चाहिँ विष्णु सिंहले गर्नुभएको छ भने स्वर र अनि शब्द चाहिँ अब शब्दमा विष्णु सिंहले अलि चाहिँ विशेष चाहिँ एउटा चाहिँ भूमिका आएको छ। स्वरमा चाहिँ म आफै र पूर्णकला विशेषले गाएको छौँ।
त्यसको टुक्का हुन्छ।
गाउन मिल्छ। मनैभरि खाली उही छाइदिन्छे, ए मनैभरि खाली उही छाइदिन्छे, मस्की मस्की नजिकै आइदिन्छे, ख्याल ख्यालमै पिरती लाउने बनायो, माया लाउँदिन भन्थे भेट्न धाउँदैन भन्थे, मलाई स्याङ्जाको ठिट्टीले आउने बनायो, मलाई बुटोलको ठिट्टीले धाउने बनायो।
तपाईँ धेरै गीतहरू चाहिँ माया प्रेम सम्बन्धी चाहिँ लेख्नुहुन्छ हो कि कस्तो?
पक्कै पनि बढी चाहिँ गीत सङ्गीतमा के छ भने अब आजभोलि माया प्रेम सम्बन्धी नै बढी चाहिँ फोकस हुने कारणले गर्दाखेरि अब त्यो माया प्रेम सम्बन्धी नै गरिएको हुन्छ।
हामी कुराकानी गरिराखेका छौँ हास्य तथा लोकदोहोरी गायक श्रीधर अधिकारी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको कमेन्टलाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ। सँगसँगै तपाईँले हामीलाई यतिखेर रेडियोबाट पनि सुन्दै हुनुहुन्छ। उहाँले भर्खरै तेज गीत निकाल्नु भएको छ सुन मायालु। युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ।
पक्कै पनि
लगइन गरेर हेर्दाखेरि अथवा युट्युबमा चाहिँ सर्च गर्यो भने सुन मायालु सर्च गर्यो भने
सुन मायाले सुन भनेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ आकाश दर्पण क्रिएसनबाट चाहिँ बजार व्यवस्थापन गरिएको गीत छ, सबैले चाहिँ हेर्न पाउनुहुन्छ।
हामीसँग कुराकानीको लागि श्रीधर अधिकारी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। अब जस्तो कुनै क्षेत्रमा लाग्दाखेरि कोही न कोहीसँग चाहिँ प्रभावित भएर लागिन्छ जुन फिल्डमा लाग्दाखेरि पनि होइन।
पक्कै पनि हजुर।
जस्तो तपाईँ सङ्गीतको क्षेत्रमा चाहिँ लाग्नु अथवा कुन कुन कलाकारबाट चाहिँ बढी प्रभावित हुनुभयो?
म चाहिँ मेरो आफ्नो व्यक्तिगत कहानी भन्दा चाहिँ म पहिला श्रीस्तेबाट दाई, हाम्रो चाहिँ म आफै अध्ययन गरेको विद्यालय श्री गलकोट उच्च माध्यमिक विद्यालय, म आफै अध्ययन गरेको स्कुल उता स्याङ्जा।
हजुर।
म त्यहाँ एउटा चाहिँ हाम्रो वार्षिक उत्सव थियो, 16 महोत्सव थियो। त्यसै बखतमा चाहिँ श्रीष दाई चाहिँ आज चाहिँ रैला खालको गीत गाउनुहुन्छ दाइले, अनि गीत गाउनुभयो। अनि उहाँको चाहिँ म त्यस्तो रैला गीत सुन्थेन विशेष चाहिँ। त्यसपछि उहाँको गीत चाहिँ मलाई एकदम मन पऱ्यो कि उहाँले गाएको गीतहरू चाहिँ, अनि उहाँको टोनहरू यताउति मन पऱ्यो। अनि म उहाँको गीत सुन्दा सुन्दै अनि चाहिँ उहाँको आवाज नै मैले निकाल्न थालेँ। त्यसपछि एउटा आधी खोला जाउँला खाउँला बदम किनेर यो खालको गीतहरू, अनि त्यसपछि ढुक्कै मना गरिबसी जस्ता जस्ता गीत म सुन्थेँ, अत्याधिक सुन्थेँ। अनि त्यस पछाडि उहाँको आवाजमा मैले गीत गाउन थालेँ। त्यसपछि म विशेष चाहिँ श्रीष दाईबाट नै यस्तो भएको भन्दा हुन्छ।
उहाँकै आवाज
उहाँको आवाज म अहिले चाहिँ उहाँको गीतहरू उल्टे सुल्टे पनि गाउँछु।
हुन्छ। हामी
यसै बिचमा श्रीष दाई उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु दाईले। यसै बिचमा श्रीष दाईबाट आधी खोला जाउँला खाउला बदम किनेर लाउला चिनेर। अब यो गीत उल्टे गाइयो भने हेला खोगेला लाउला रमेकी लाउला रमेछे भनेर चाहिँ यसरी गाउने गर्नुहुन्छ दाइले।
उल्टी गाउन चाहिँ कसरी सम्भव हुन्छ जस्तो?
उस अब एउटा भनौँ न क्षमता भन्ने हो कि अब के भन्ने, उहाँको एउटा चाहिँ छाप भनौँ न, दाइको छाप गर्दा चाहिँ उहाँको गीत चाहिँ मैले जस्तो उहाँले गाएको अहिलेसम्म आएको बजारमा आएको जुनसुकै गीत पनि उहाँको आवाजमा गीत गाउन सक्छु।
त्यो उल्टेबाट गाउँदाखेरि केही अर्थ हुन्छ कि नै त्यसका?
त्यस अर्थ भन्दा पनि त्यो शब्दलाई उल्टो बनाएर गाउने हो।
हुन्छ, उहाँको अझै एउटा टुक्का चाहिँ मलाई एकदम सुन्न, आफैलाई सुन्न मन लाग्यो।
एउटा गीत गाउनु ढुक्कै मन गरी बस्यो अन्त नजर लाइन, ढुक्कै मन गरी बसे अन्त नजर लाइन, ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेट हुँदा मिठो वचन पाइन, हे जलोला भने अब, हे जलोला भने अब, हे जलोला भने अब, म त आउने थिएन, हे जलोला भने अब, म त आउने थिएन, हे जलोला भने अब भनेर त्यसरी चाहिँ गाउने गर्नुहुन्छ दाइले।
पक्कै पनि हामी लोक तथा दोहोरी गायक सँगसँगै हास्य कलाकार श्रीधर अधिकारीसँग कुराकानी गरिराखेका छौँ। फेसबुकमा भिडियो लाइभमा पनि छौँ भने हामी सँगसँगै रेडियोबाट पनि जोडेका छौँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट भन्दा नि उहाँहरूले चाहिँ थम्स अप गर्नुभएको छ होइन, क्लियरली सुनेन महोदय भन्नुभएको छ। के छ प्रब्लम? प्राविधिक मित्रले मिलाउने कोसिस गर्दै हुनुहुन्छ। आवाज ठिक छ भन्दै हुनुहुन्छ प्राविधिक मित्रले। बाल सन्तोषले चाहिँ गुड भनेर लेख्नु भएको छ। धेरैले थम्स अप लेख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
म विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि हजुरहरूको माया सपोर्टले नै म अगाडि बढ्ने हो। अब आउने दिनमा पनि तपाईँहरूले मलाई चाहिँ मैले निकालेका गीतहरू, मैले गरेका कामहरूमा तपाईँ सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्न चाहन्छु।
अब जस्तो अहिले यो पछिल्लो समयमा गीत सङ्गीतमा तपाईँको विचार के छ?
म चाहिँ अब के छ भने समयअनुसारको एउटा गीत दिनुपर्छ होइन। अब चाहिँ एउटा चाहिँ सामाजिक विकृतिलाई पनि हटाउनको लागि पनि आफूले एउटा चाहिँ पहल गर्नुपर्छ। सामाजिक विकासदेखि लिएर देशलाई एउटा योगदान दिने खालको एउटा गीत चाहिँ गर्न सकियो भने पनि गीत सङ्गीतमा चाहिँ धेरै फलिफाप हुनेछ, एउटा देशको नाम आउनेछ। विशेष चाहिँ अब युवा अहिले के छ भने युवा पुस्ताले चाहे अनुसारको एउटा गीतहरू चाहिँ हामी अपडेट पनि गर्नुपर्छ भन्न चाहन्छु।
फेरि पनि एउटा क्यारिकेचर।
क्यारिकेचर म विशेष चाहिँ म गायक विशेष धेरै गर्छु। यसै बिचमा रामजी खाँड दाईले सम्मान व्यक्त गर्न चाहन्छु। रामजी खाँड दाई। सोटुका पहिलो भेटमै पारिदियो भोटोका, जोदिवा घुमटीमा सोटोका पहिलो भेटमै पारिदियो भोटोका, छाल छाल पानी गागरीमा भरियो छल्कियो, भुन भुन गर्ने भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिरै पल्कियो कान्छी, मेरो मन त तिमीतिरै ढल्कियो भनेर चाहिँ यसरी।
हामी कुराकानी गरिरहेका छौँ लोक तथा दोहोरी गायक सँगसँगै हास्य कलाकार श्रीधर अधिकारी हुनुहुन्छ। भूषाल सन्तोषले कमेन्ट गर्नुभएको छ, बहुत राम्रो कला र गला भएको हाम्रा भाइ भनेर कमेन्ट गर्नुभएको छ।
धन्यवाद छ दाइले।
हामी रूपमा भिडियो लाइभमा जोडिएका छौँ, सँगसँगै रेडियोबाट पनि हामी प्रत्यक्ष प्रसारणमा चाहिँ जोडिराखेका छौँ। श्रीधर अधिकारी हुनुहुन्छ, उहाँको गीत तपाईँ सुन्न चाहनुहुन्छ, उहाँले क्यारिकेचर गरेको अझै हेर्न चाहनुहुन्छ भने पनि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ होइन। उहाँले तपाईँले माग गर्नुभएको अनुसार क्यारिकेचर पनि गर्नुहुन्छ। जस्तो तपाईँले आफ्नो ठाउँलाई चाहिँ स्याङ्जामा जन्मिनुभयो तपाईँ, त्यसलाई चाहिँ मध्यनजर गरेर केही गीत निकाल्नु भएको छ कि नै?
अब चाहिँ प्लानमा छु अब त्यो गलिङ सम्बन्धी। अहिले चाहिँ हाम्रो गलिङ राम्रो गलिङ भन्ने एउटा चाहिँ गीतको तयारी गरेको छु। गीत चाहिँ तयार भइसकेको छ मेरो आफ्नो लय शब्दमा।
हजुर।
म यो पनि हल्का गाउन चाहेँ किनकि मेरो आफ्नो ठाउँको गीत पनि हो। लगभग चाहिँ तयारी अन्तिममै छ। उत्तर बगलमा आदि खोला, दक्षिण काली गङ्गा हो, उत्तर बगलमा आदि खोला, दक्षिण काली गङ्गा, सुन्दरताले भरिपूर्ण अरू ठाउँ भन्दा हाम्रो गलिङ राम्रो गलिङ, ए प्राण भन्दा प्यारो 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 गलिङ, हाम्रो गलिङ राम्रो गलिङ, ए प्राण भन्दा प्यारो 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 गलिङ।
यो गीत चाहिँ कहिले सार्वजनिक गर्ने हुनुहुन्छ?
मैले यो चाहिँ दसैँको आसपासमै मैले यो गीत चाहिँ एउटा फ्याँक्ने प्लान बनाएको छु। अब किनकि छायाङ्कन पनि म गलेङमै गएर गर्छु।
हजुर।
अब लगभग चाहिँ गीतको तयारी चाहिँ लगभग अन्तिम नै छ, अब रेकर्डिङ कार्य मात्रै बाँकी छ।
जस्तो अहिले यो पछिल्लो समय चाहिँ के छ भन्दाखेरि जब चाहिँ तिज आउँछ कलाकारहरूलाई, अझ विशेष गरी लोकदोहोरी गायकहरूलाई चाहिँ दसैँ नै आए जस्तो हुन्छ।
हजुर।
उनीहरू चाहिँ गीत सङ्गीत उनीहरूको निस्किन्छ यो बेलामा चाहिँ, अनि त्यसपछि उनीहरू चाहिँ पुरै हराएर जान्छन् भन्ने जस्तो कुराहरू पनि सुनिन्छ होइन?
के छ भने अहिले तिज चाहिँ एउटा कलाकारको उदयमान हुने एउटा टाइम पनि हो।
हजुर।
नयाँ कलाकारले चाहिँ जम्ने बेला भन्छ नि, किनकि तिजमा अत्याधिक तिज गीत मात्रै बज्ने गर्छ कि बाँकी गीत बन्न पाउँदैन। अनि त्यसपछि आफूलाई एउटा चिन्ने पनि एउटा अवसर दिन्छ भन्ने हिसाबले भए पनि धेरैले तिज गीत गरेको पाइन्छ। किनकि अब तिज गीतबाट नै अब धेरै कलाकारले जम्नु भएको स्थिति पनि देखिएको छ। अब नेपालका चर्चित कलाकारदेखि लिएर नै अब सम्पूर्ण कलाकार चाहिँ तिज गीतदेखि नै होइन अब अगाडि बढेको देख्न पाइन्छ। यही हिसाबले पनि म के भन्छु भने अब आजभोलिको जमानामा अब सबै एउटा चाहिँ तिज गीतलाई चाहिँ माध्यम बनाएर अगाडि बढिरहनु भएको छ। एउटा यो सहिलो माध्यम पनि होला सायद।
अब कमेन्टहरू आएको छ, कमेन्ट लेखौँ है। कृष्णप्रसाद कण्डेलले लेख्नु भएको छ, साह्रै राम्रो कलाकार भनेर लेख्नु भएको छ। हामीलाई धेरै हेर्दै पनि हुनुहुन्छ। गणेश पोखरेलले राम्रो लाग्यो भनेर लेख्नु भएको छ।
धन्यवाद छ।
त्यसै गरी खुमकान्त गौडेलले पशुपति शर्मा दाईको तिज गीत सुन्न पाए श्रीधरजी ल न भनेर भन्नुभएको छ।
तिज गीत चाहिँ दाइले अहिले चाहिँ निकालेको गीतहरूभन्दा पनि पहिला विगतका गीत तिमी पनि सय सय ओ के हुने हो म तिम्रो नभए, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
अझ एउटा टोका।
अब चाहिँ अर्को टोका पनि त्यस्तो गीत चाहिँ कण्ठ नभएको भनौँ न।
हामी कुराकानी गरिरहेका छौँ, निकै रमाइलो माहौल भइरहेको छ। तपाईँले कमेन्टहरू गर्नुभएको छ, कमेन्टहरूलाई पनि हामी स्थान दिइराखेका छौँ। तपाईँ स्टेज प्रोग्रामहरूमा सहभागी हुने कतिको गर्नुहुन्छ?
म लगभग चाहिँ नेपालको करिब 15-16वटा जिल्ला लगायत चाहिँ भारतको विभिन्न सहरमा आफ्नो आफ्नो एउटा प्रस्तुति गरिसकेको छु कला गला। यसै बिचमा अझै पनि विभिन्न ठाउँमा जाने तयारी छ।
अब जस्तो तपाईँलाई चिनाउनु पर्दा तपाईँ चाहिँ लोकदोहोरी गायक भनेर धेरै चिनिन चाहनुहुन्छ अथवा हास्य कलाकार भनेर धेरै चिनिन चाहनुहुन्छ?
म विशेष चाहिँ अब अहिलेको स्थितिमा चाहिँ अब के छ भने अब आजसम्मको दिन हेरौँ न। अब म कलाकारमा सुरु गरेदेखि नै आजसम्मको दिन हेर्दा चाहिँ अब हास्य कलाकार यसले चाहिँ क्यारिकेचर गर्छ है भन्ने हिसाबले चाहिँ अहिले बोलाउनुहुन्छ कार्यक्रममा। धेरै कार्यक्रममा चाहिँ अब यसले गीत गाउँछ, यसले चाहिँ भन्नाले आफ्नो स्वरमा गीत गाउँछ, यसले आफ्नो चाहिँ अनि आज चाहिँ यसले चाहिँ आफ्नो ट्र्याकमा गीत गाउँछ, नचाउँछ भन्दा पनि यसले चाहिँ क्यारिकेचर गर्छ, यसले चाहिँ गायकको आवाजमा गीत गाउँछ, यो यस्तो खालको भाइ हो, यस्तो खालको मान्छे हो भनेर चाहिँ यसरी चाहिँ बोलाउने गरिन्छ।
तपाईँ आफ्नो ठाउँमा गएर स्टेज प्रोग्रामहरू गर्नुभएको छ कि?
म गरेको छु, म आफ्नो ठाउँमा धेरै ठाउँमा गरिसकेको छु। आफ्नो क्षेत्रमा पनि वालिङदेखि लिएर आफ्नो चाहिँ सापटदेखि लिएर आफ्नो भेगतिर म लगभग म गरिसकेको छु, भिरकोटदेखि लिएर प्रत्येक ठाउँमा गरिसकेको छु, नगरपालिका, गाउँपालिका।
हामीले तपाईँले उहाँले गरेको क्यारिकेचरहरू, उहाँका इन्टरभ्यूहरू होइन, उहाँका गीतहरू हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ।
हजुर,
श्रीधर अधिकारी भनेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ सजिलै युट्युबमा पाउन सक्नुहुनेछ।
पक्कै पनि हजुर,
तपाईँहरूले अहिले जस्तो हाम्रो यो ठाउँलाई प्रमोट गर्नको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
पक्कै पनि।
जस्तो अहिले त पछिल्लो समय तिजका गीतहरू चाहिँ अलिकति फरक तरिकाका गीतहरू आइरहेका छन् होइन, त्यो तपाईँले चाहिँ युट्युबमा गएर लगइन गर्न सक्नुहुनेछ। सुन मायालु गीत, सुन मायालु सुन गीत श्रीधर अधिकारी र करिश्मा बुढाप्रीतिको चाहिँ आवाजमा रहेको यो गीत तपाईँले सुन्न सक्नुहुनेछ।
सुन मायाले सुन बुढा प्रीति
कमेन्ट आएको छ, सन्तोष पौडेलले फेरि राम्रो छ गराङको सङ भनेर लेख्नु भएको छ। नवराज गौडीले पनि कमेन्ट गर्नुभएको छ, गुड भन्नुभएको छ। सुशील घरतीले पनि नाइस भनेर कमेन्ट गर्नुभएको छ।
नाइस। सबैलाई धन्यवाद छ।
हामी कार्यक्रमको लागि अन्त्य अन्त्यतिर छौँ। फेरि पनि जाँदा जाँदै भन्दा पनि तपाईँको एउटा क्यारिकेचर पनि सुन्छौँ, सँगसँगै तपाईँको यो सुन मायालु सुनको अझ पनि अर्को फेरि टुक्का।
हुन्छ। यसै बिचमा चाहिँ क्यारिकेचरको क्रममा चाहिँ बद्री पङ्गेन दाई लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय दाई बद्री पङ्गेन दाईलाई सम्मान पनि गर्न चाहन्छु। सम्मान गर्दै दाईको गीत गाउन चाहेँ।
हुन्न छुन्न भनेको थिएँ मैले, के हुँदैन भनेको साइले झोक्यायो, खान्नमा त पेडालो कोक्यायो कोक्यायो, मै सोझोलाई मायाले झोक्यायो, ससुरालीमा ख्याल ख्यालमै दिल बसो कान्छे सालीमा।
रमाइलो माहौलमा छौँ हामी। हास्य तथा लोकदोहोरी गायक श्रीधर अधिकारी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो, सँगसँगै उहाँका पछिल्ला गीतहरू चाहिँ के कस्ता रहेका छन् भन्ने विषयमा कुराकानी गरेका छौँ। अबको योजना, तपाईँको भावी योजना, अब चाहिँ कस्तो गीत ल्याउने योजना गराउनु भएको छ?
अब चाहिँ एउटा मौलिक खालको गीत चाहिँ लगभग तयार भइसकेको छ। अनि त्यस पछाडि अनि यस्तै डान्सिङ बिटको फास्ट खालको गीत चाहिँ एउटा गर्ने तयारी भइसकेको छ, रेकर्डिङ सकिसकेको छ। अब चाहिँ त्यस पछाडि चाहिँ त्यो गीत चाहिँ फेरि योजना गरेको छु।
पक्कै पनि तपाईँका गीतहरू चाहिँ एकदम हिट खाओस्, हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ।
फेरि पनि जाँदा जाँदै भर्खरै तपाईँले निकाल्नु भएको तीज गीतको अर्को दुईटा टुक्का सुन्छौँ यसपालि चाहिँ।
पक्कै पनि म आफैले शब्द कोरेको गीत, विष्णु सिंह जाली मगरको चाहिँ लय भएको गीत, आकाश दर्पण क्रिएसनले पस्न अनि चाहिँ बजार व्यवस्थापन गरेको गीत म गाउन चाहेँ। हे लाठी परेमा तिम्रो कुराले, लाठी परेमा तिम्रो कुराले, राम्री भइछु पाउजो र छोराले, सुन मायाले सुन, खालठट्टा होइन हे सानो जोग जाने पिरती बुन, लाठी परेमा तिम्रो कुराले, राम्री भइछु पाउजो र छोराले, सुन मायाले सुन, खालठट्टा होइन हे सानो जोग जाने पिरती बुन, ख्यालठट्टा होइन हे सानो जोग जाने पिरती बुन। अनि अर्को टुक्का गाउनु पर्ने। हे त्यसको बेला गाइन्छ नाचिन्छ, त्यसको बेला गाइन्छ नाचिन्छ, हाम्रो माया जुनै वर्ष चिन्छ, सुन मायाले सुन, ख्यालठट्टा होइन हे सानो जोग जाने पिरती बुन, ख्यालठट्टा होइन हे सानो जोग जाने पिरती बुन।
ख्यालचटा होइन सानो जुगसानी पिरती बुन। तपाईँले युट्युबमा पनि सुन्न हेर्न सक्नुहुनेछ। युट्युबमा पनि भर्खरै 2-4 दिन मात्रै भयो सार्वजनिक भएको होइन।
हजुर।
फेरि पनि कमेन्ट आएको छ, बिदा माग्ने भन्दै थियौँ हामी, मित्र भुर्तेले नाइस भनेर कमेन्ट गर्नुभएको छ। अनि त्यसै गरी खुमकान्त गौडेलले लेख्नु भएको छ, ए हजुर गीत त साह्रै सुनौ सुनौ लागिरहेको छ, पिएमको आवाजमा देशको बारेमा के जाओस् न भन्नुभएको छ।
ठिक छ। अब केपी शर्मा ओलीको बारेमा कुरो आएको रहेछ। अब जाने बेलामा उहाँलाई पनि सम्बोधन गर्दै जाउँ न, केही भएन। यसरी चाहिँ केपी शर्मा ओली। के छ भने देशको बारेमा एउटा प्रश्न सोधिहाल्नु भयो। के छ भने अबको 5 वर्षमा तपाईँ देखिसक्नुहुन्छ नेपालमा रेलदेखि लिएर पानी जहाज चाहिँ अब चलेको देख्न पाउनुहुन्छ। के छ भने अझै पनि बढाल्नुहोस्, 5 वर्षको लागि राख्नुहोस्, के के गर्दा पछि म गर्छु, ढुक्क आउनुहोस्। यो कुरामा कुनै विवाद छैन। के छ भने तिज पनि लागिरहेछ, हल्का रमाइलो पनि गर्दा पऱ्यो। अब सुत्केरीलाई जुवादाको झोल र नेपाललाई तिजको महत्त्व अब हजुरलाई पनि थाहा छ। अहिले यता तिजमा व्यस्त छु। अब चाहिँ अब आउँदो दिनमा चाहिँ भेट गरौँला, राम्रो राम्रो काम गरौँला, आशीर्वाद होला, धन्यवाद छ भनेर चाहिँ यसरी।
खुमकान्त गौडेलजीको अनुरोधमा उहाँले केपीजीको आवाजमा चाहिँ पिएम आवाजमा पनि राखिसक्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई धेरैले रेडियोबाट यतिखेर सुनिराख्नु भएको छ, सँगसँगै फेसबुकमा भिडियो लाइभमा हेर्दै हुनुहुन्छ, युट्युब च्यानलमा पनि हेर्नुहुनेछ।
हजुर।
नवलपुर एफएमको नवलपुर टिभी भनेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ यो भिडियो पनि हेर्न सक्नुहुनेछ। उहाँहरू जति पनि हामीलाई हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, जति पनि हामीलाई रेडियोबाट सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई, लगायत चाहिँ नवलपुर एफएम लगायत अनि चाहिँ यसको हाम्रो पेज नवलपुर टिभी लगायत चाहिँ यस नवलपुर फ्यामिली सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। लगायत चाहिँ अब आउने दिनमा चाहिँ तपाईँको माया सपोर्ट लिनु म अगाडि बढ्ने हो। अझै पनि माया गरिदिनु होला, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु विष्णु मामा लगायत चाहिँ सबैले एउटा धन्यवाद व्यक्त गर्दै अब आउने दिनमा पनि मैले ल्याएका नयाँ सिर्जनालाई अनि चाहिँ तपाईँले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। हस्, धन्यवाद।
पक्कै पनि हामी कुराकानी गरिराखेका थियौँ लोक तथा दोहोरी गायक सँगसँगै हास्य कलाकार श्रीधर अधिकारीसँग। हामी नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण गर्यौँ भने सँगसँगै हामीले फेसबुक अडियो लाइभबाट पनि तपाईँसँग प्रत्यक्ष भिडियो लाइभबाट पनि जोडिराखेका छौँ। उहाँको गीत तपाईँले युट्युबमा सँगसँगै बजारमा पनि सुन्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ। माया गर्नुहोला, नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरेर अगाडि बढ्नुहोला। अहिले चाहिँ पछिल्लो समय अरू गीत सङ्गीत भन्दा पनि लोकदोहोरी हाम्रा ती गीत सङ्गीतलाई धेरै माया गर्नुहोला भन्ने अनुरोध गर्दै प्रविधि कक्षबाट साथ दिने साथी कपिलसँगै राजीलाई पनि आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता राधिका पनि बिदा हुन्छु। धन्यवाद।